विज्ञानहरू उत्पादन किन भएन? चामल मात्रै हामीले कति अर्बको लिएर खान्छौँ होइन, दाल त्यस्तै हुन्छ, गोलभेडा त्यस्तै हुन्छ, लसुन त्यस्तै हुन्छ। खुसी लाग्यो यो सयपत्री फुल यसो सुन्दाखेरि यही हो जस्तो लाग्यो है। माइतीलाई वर्ष दिनमा एक दिन पुज्नको लागि सयपत्री फुलसम्म हामीले फुलाउन सक्दैनौँ है। चाँदको चाहिँ एउटा बाहुनको छोरो, कामीको छोरो, दमाईको छोरो, मधेसीको छोरो, छोरी छोरो मात्रै भन्दाखेरि होइन, त्यो लैङ्गिक विभेद पनि हुनसक्छ है। त्यसले गर्दा हामी के हो त एक ठाउँमा आउँदैनौँ। जातले विभाजन भएन भने हामीलाई आएको मान्छे हो म, र मेरो विचारलाई तपाईँहरूले अनुमोदन गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। भन्नुको मतलब अब तपाईँ पनि हर्क साम्पाङै हो। Harka Sampang is not my name है, Harka Sampang is not my name. म त हर्कराज राई हो। को त हर्क साम्पाङ भन्दा Harka Sampang is a revolution है। हामी यो देशको श्रमिक बन्न लागेको हो। हामी यो देशको उत्पादनका लागि, निर्माणका लागि, श्रमदान गर्नका लागि, श्रमदाता बन्नका लागि आएको है। यो कन्सेप्ट हामीले बिर्सनु हुँदैन। हामी हरेक कुरामा गम्भीर बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। जीवनलाई तपाईँले खेलठट्टा मान्नुभयो भने लाइफ is a joke है। जस्तो सोच्यो त्यस्तै बन्छ जीवन। तपाईँले जीवनलाई के होइन यो हाँसी मजाकै यस्तो भन्नुभयो भने त्यस्तै बन्छ है। म दिनभरि रक्सी खाएर मातेर बिताउँछु जीवन भन्नुभयो भने होइन त्यस्तै बन्छ। जतिन्जेल तपाईँको सम्पत्तिले भ्याउँछ, पैसाले भ्याउँछ, तपाईँ त्यतिन्जेल खानुहुन्छ होइन, अनि मरेर जानुहुन्छ। हामी जीवनलाई कसरी हेर्छौँ? How we perceive our life, how we perceive our life. जीवनलाई कसरी हेर्छौँ? हाम्रो पर्सेप्सन के हो? जीवनप्रतिको हाम्रो धारणा के हो है भन्ने कुरा।
साह्रै नै छोटो मिठो कार्यक्रम गर्ने पक्षमा छौँ। समयको बाउन्ड्रीले ख्याल गर्दै यति बेला सबैभन्दा पहिलो कुरा हामी हर्क साम्पाङ उहाँको मुखारबिन्दुबाट विचार दर्शक र विचारहरू सुन्न बाँकी नै छ र सुन्न आतुर हुनुहुन्छ। र यति बेला हामीले हेरिराख्नुभएका सञ्चार माध्यमहरूबाट, सामाजिक सञ्जालको माध्यमबाट हेरिराख्नु भएको छ र देश विदेशबाट सम्पूर्ण हाम्रा शुभचिन्तक मित्रहरू उहाँको कुरा सुन्न पाए हुन्थ्यो भनेर कौतूहल जागिरहेको होला। उहाँको कुरा हामी सुन्न आतुर भएका छौँ होला। यतिखेर तपाईँहरू पनि हाम्रो साथमा।
सोच विचार हामीमा कता कता कहिलेदेखि पलायो, हामी त्यसैको बाध्य हो। आज जेनजी आन्दोलनमा 75 जना भन्दा धेरैले शहादत प्राप्त गर्नुभयो है। उहाँहरूलाई सम्झाउन चाहन्छु, शरीरले भक्तिभावपूर्ण श्रद्धाञ्जलीका साथ सम्झन चाहन्छौँ हामी। 500 भन्दा धेरै घाइते भएर बसिराख्नु भएको छ। कतिले खुट्टा गुमाउनु भयो, कतिले आँखा गुमाउनु भयो, कतिले हात गुमाउनु भयो, कतिले सदाको लागि चाहिँ होइन बोल्न नसक्ने, हिँड्न नसक्ने गर्नुभयो। किन गर्नुभयो, किन लड्नुभयो भन्दाखेरि यो देशमा भएको भ्रष्टाचारले धिक्कार भएर केही ठुलो परिवर्तन आउँछ कि भनेर लड्नु थियो होला। त्यो आन्दोलनको पछाडि तानाबाना थियो होला, विदेशीको इन्ट्रेस्टहरू थियो होला, तर जो जतिले ज्यान गुमाएर लड्नुभयो आन्दोलनमा, जो जतिले घाइते भनेर बनेर भक्त भएर बस्नुपर्ने स्थितिमा लड्नुभयो, उहाँहरूले यो देशको परिवर्तनकै लागि लड्नु। तर देशमा व्याप्त भ्रष्टाचार किन भ्रष्टाचार भइरहेछ भन्दाखेरि हामीले कर्मचारीलाई पेटको चिन्ता छ, देशको चिन्ता छैन। हामी नागरिकलाई पनि, जनतालाई पनि पेटको चिन्ता धेरै छ, देशको चिन्ता छैन। त्यसले गर्दाखेरि देश सोच्न सकौँ, मधेस बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने मन्त्र अब हामीले मनमा 24 घन्टामा, 24 घन्टा त भन्दिनँ, 24 घन्टामा 99% मान्छे श्रमदाता हुनुहुन्छ भन्ने जानकारी पाएको कारणले गर्दाखेरि आम सभामा बोल्ने ल्याङ्ग्वेज भन्दा मैले हाम्रो श्रमदान अभियानमा श्रमदाताले सम्झाउने र बुझाउने ल्याङ्ग्वेजमा, त्यो भाषामा मैले केही कुरा राख्न चाहेँ। तपाईँले लगाएको टी-सर्ट किन सेतो कलरको छ भनेर मैले हार्दिक गर्ने।
कुरा हामीले गरिराखेका छौँ। हाम्रो पार्टी पनि होइन तपाईँको चाहिँ अब दर्ता भइसकेको अवस्था छ। नबोल्नको लागि म अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति के हो? श्रम संस्कृति, संस्कृति भनेको के हो? पहिला त्यो कुरा बुझ्नु जरुरी। संस्कृति भनेको यस्तो एउटा सुधारको अभियान जसको अन्त्य हुँदैन। संस्कृति भनेको त्यो चिज। संस्कृति भनेको यस्तो एउटा चाहिँ तपाईँको क्रियाकलाप, जुन क्रियाकलापले कुनै एउटा विशेष परिचय दिँदै सधैँभरि तपाईँको चाहिँ होइन हाम्रो समाजमा एउटा सेवाको भावना, एउटा चाहिँ एकताको भावना त्यसले चाहिँ प्रभाव गरिरहेको हुन्छ, त्यसलाई हामी संस्कृति भन्न सक्छौँ। संस्कृतिको सुरुवात हुन्छ, अन्त्य हुँदैन है। उदाहरणमा जस्तै साकेलामा हामी सिली नाच्छौँ है, त्यो आजभन्दा तपाईँले 100 वर्ष पहिला पनि सिली नाच्थ्यौँ, अहिले सिली नाच्छौँ। दसैँमा हामी सबैले टिका लगाउँछौँ, कतिले लाउँदैन विभिन्न त्यसमा मैले यता कुरो भन्न चाहिनँ, तर दसैँमा जो टिका लगाएर है हामीले चाहिँ एउटा चाड मनाउँछौँ। तिहारमा छौँ हामी, तिहारमा त्यही खालको चाहिँ त्यही खालको हुन्छ। त्यो कुरा चाहिँ संस्कृति हो। संस्कृतिको सुरुवात हुन्छ, त्यसको अन्त्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको पनि श्रम अभियान किन नभनेर संस्कृति भनेको त भन्दाखेरि अभियान भनेको चाहिँ एक पुस्ते हुन्छ, हर्क साम्पाङ भइन्जेल चल्न सक्छ है, नचल्न पनि सक्छ। अभियानको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्त भइसकेपछि त्यो अभियान स्वतः अन्त्य हुन्छ, सम्पन्न हुन्छ, समापन हुन्छ। तर संस्कृति चाहिँ त्यस्तो एउटा अवधारणा हो जुन अवधारणाको अन्त्य हुँदैन। हामी यस्तो एउटा अवधारणा, यस्तो एउटा क्रियाकलाप, यस्तो एउटा सुधार उत्पादन र निर्माणको क्रियाकलापलाई अगाडि बढाउन चाहेको छौँ जसको अन्त्य नहोस् हामी चाहन्छौँ। अब यो काम गर्ने, मिलेर काम गर्ने, त यो जातको, त त्यो जातको, म यो पार्टीको, त त्यो पार्टीको, त त्यो वर्गको, तेरो घर यत्रो, मेरो घर यस्तो नभनिकन धर्म तपाईँको चाहिँ पार्टी, वर्ग होइन, जात, कुनै पनि विभाजनको पर्खालहरूलाई हामीले चाहिँ बिर्सेर हामी मिलेर यो देशको लागि श्रम गर्छौँ भन्ने कुराको अभियानलाई हामीले संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने मात्रै तपाईँ हामी मरिसकेपछि पनि, तपाईँ हाम्रो पुस्ता पछाडि पनि नयाँ पुस्ताले त्यसलाई सधैँभरि अँगालेर अगाडि बढ्छ, बढ्नेछ भन्ने विश्वास लिएको कारणले गर्दाखेरि हामीले श्रम अभियान भनेनौँ, श्रम संस्कृति भन्यौँ। यो श्रम संस्कृतिको हामी एउटा चाहिँ वाहकको रूपमा हामी अगाडि आउनुपर्छ र त्यसरी हामीले काम गरिरहेको कुरा म स्मरण गराउन चाहन्छु। श्रम संस्कृति हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ कि काम गर्ने संस्कृति, काम गर्ने संस्कृति, मिलेर काम गर्ने संस्कृति। हाम्रो जाति विशेषमा हाम्रो विभिन्न संस्कृति छ। बाहिर गई हामी आज सोच्ने कुरा अब उहाँको फर्किने कुरा ल्याउने कुरा दिने हो, 50 घन्टा गर्नुहुन्छ भाषण। त्यति धेरै हामीलाई ज्ञान भइसक्यो, तर यत्रो धेरै ज्ञान भएर पनि उत्पादन किन भएन? चामल मात्रै हामीले कति अर्बको लिएर खान्छौँ होइन, दाल त्यस्तै हुन्छ, गोलभेडा त्यस्तै हुन्छ, लसुन त्यस्तै हुन्छ। खुसी लाग्यो यो सयपत्री फुल यसो सुन्दाखेरि यही हो जस्तो लाग्यो है। माइतीलाई वर्ष दिनमा एक दिन पुज्नको लागि सयपत्री फुलसम्म हामीले फुकाउन सकेनौँ है। चाँदको चाहिँ एउटा मकैको गेडा होइन कुसिटेर गयो भने फलबाट अङ्कुरित भएर दुध बन्छ। त्यस्तो एउटा उर्वरा भूमि भएको देशमा हामीले उत्पादन गरेनौँ। हामीसँग ज्ञान मात्रै भयो, टाउको मात्रै ठुलो भयो, सबैको टाउको मात्रै ठुलो मात्रै छु है। कुरा त देख्नु तपाईँको टाउको कि मलाई आँखा मात्रै त्यस्तो, टाउको मात्रै ठुलो भयो हाम्रो। हामी भक्कु दोस्रो हुन्छ। किन टाउको ठुलो भयो भन्दाखेरि टाउको मात्रै बढाउने काम गऱ्यौँ क्या हामीले, हातखुट्टा चलायौँ, हातखुट्टा सुकेर यत्रो भयो। होइन, यो त ठुलो छ त भन्नुहुन्छ होला, त्यो ठुलोले के गर्न र, एक थोपा पसिना बगाएको छैन, निखारले एकदम भुस्टिकन त्यो नेपाल काम छैन। त्यसले गर्दाखेरि हामीले श्रम गर्न भुल्यौँ, जसको कारणले हामी गरिब है। अहिले हामीलाई विदेशीले 1000 रुपियाँदेखि लिएर 1 अर्बसम्म कतिको दाम लगाएर किन्छ। कि त हामीलाई 1000मा किन्छ, कि त 10,000मा किन्छ, कि त 1 लाखमा किन्छ, कि त 10 लाखमा किन्छ, कि त 50 लाखमा किन्छ, कि त 1 करोडमा किन्छ, उनीहरूलाई राम्रोसँग थाहा छ कि नेपाली भनेको छोइगुज्रेको यिनीहरू हाम्रो घरमा भाँडा माझ्न आएन, हाम्रो देशमा चाहिँ श्रम गर्न नआइकन यिनीहरूले भात खानु पाउँदैन। यो ठुलो कुरा हो भन्ने उनीहरूलाई राम्रो थाहा छ। यसले गर्दा हाम्रो स्वाभिमान भनेको तल जिरो। अघि भर्खर मैले तपाईँलाई एउटा मन्त्र के भन्न लागेँ भने, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिले नझुक्ने स्वाभिमान भई संसार सामु बाँचिरहँ, देश सोच्न सकौँ, मधेस बोल्न सकौँ। यो गीत हो मेरो, है, यो गीत हो मेरो। तपाईँ स्वाभिमानी बन्ने हो भने तपाईँले टेकेको माटो है तपाईँले तपाईँको शिरमा लगाउनु। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दा श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट मानवता जोड्छ है। यहाँ कतिलाई हामीले लागिरहेको होला मलाई डिबी परिहाल्यो, मैले यस्तै मान्छे झगडा भयो यस्तै यो नेपाली यो ठाउँमा के त अमेरिका जानु भनेर कतिले सोचिराख्नु भएको हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ घाट्नतिर लाग्नुहुन्छ। ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर्नु, चोरहरूको देश भयो, यो ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनुपर्छ भन्ने संस्कृतिको सुरुवात। तपाईँलाई लाग्ला एउटा पार्टी खोज्यो, चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गर्नु छ। तपाईँ परिवर्तित हुनुपर्छ है, तपाईँले परिवर्तित हुनुपर्छ। तपाईँले समाजको तपाईँको मनोविज्ञानलाई परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुने माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन, युवा हर्क साम्पाङ है। तपाईँ हो त्यो सरदार, तपाईँ हो त्यो नेता। म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व, यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको नाला लाग्ने खदान लाग्ने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको पर बसिराख्ने भाइ होइन है। तपाईँ आफ्नो नेता तपाईँ आफै हुनुहुन्छ। मैले बारम्बार भन्ने गरेको, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँको मुखमा होइन, तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँको मुखमा होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु, नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई लाग्ला भाषण गर्नु त नेतृत्व रहेछ भन्ने होइन। भाषण गर्ने मान्छेले नेतृत्व बनाएको कारणले देश धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको काँधमा के जिम्मेवारी आयो भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व, त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, यहाँ उपस्थित हुने सबैजनाले है, हाम्रो उपस्थित भई भोगिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने एउटा मात्रै बही हेर्नु, धेरैले लेखेको हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ, त्यहाँ तपाईँले आफ्नो नाम लेख्नु है। हर्क साम्पाङको कुरा सुन्यो, ठिकै लाग्यो भन्ने मात्रै होइन, अब तपाईँले के गर्ने भन्ने कुरा चाहिँ है तपाईँको जिम्मेवारी हो भन्न चाहन्छु म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै तपाईँहरू नेतृत्व हो, किनभने यो देश म एक्लैले बनाएर बन्दैन, मैले एक्लैले श्रम अभियान चलाएर चल्दैन, तर तपाईँ हामी सबै मिल्यौँ भने यो मुलुक बन्नका लागि धेरै समय लाग्छ। त्योतर्फ हामी अगाडि बढ्नु। अब हामी पक्कै पनि लिएर बाँच्नु हुँदैन। हामी एउटा जीवन होइन जिइराखेका छौँ, त्यसले गर्दाखेरि हामी जीवित हुनुपर्छ। जीवित हुने मान्छेको मनमा भावना हुन्छ है, चाहना हुन्छ। त्यो भावनामा यो देश हुन सकोस्, त्यो चाहनामा यो देश हुन सकोस्। तपाईँको अघिल्तिर दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी तपाईँको पेट, अर्को जिम्मेवारी तपाईँको देश है। पेटको मात्रै जिम्मेवारी वहन गर्नु हुँदैन, तपाईँ नेतृत्व बन्ने भने देशको जिम्मेवारी वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नको लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन, त्यो पर बसेर होइन कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने। म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता हुँदैन, यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हो है। त्यो चिज त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म सम्पूर्ण यता अघिल्तिर बस्नुहुने हाम्रा साथीभाइहरूलाई भन्न चाहन्छु, यस्तो खालको भ्रम नपार्नुहोस्, म चाहिँ नेता भएँ भन्ने होइन। अझै धेरै उहाँहरूले होइन 2 दमको बेल्चा खन्नुहुन्छ भने तपाईँले 3 दमको खन्नुपर्छ। म चाहिँ त्यो मान्यता गर्छु। म धरानमा श्रमदान गर्दाखेरि होइन सबभन्दा धेरै श्रम मैले गर्छु होइन, नपत्याइ यहाँ सोध्नु, यहाँ मसँग आउनु भएको छ। बिहानदेखि बेलुका लास्टसम्म श्रम गर्ने मान्छे म हुँ, किनभने मलाई थाहा छ म अगुवा श्रमदाता भने मैले अरूले 5 दमको खन्छ भने मैले 10 दमको खन्नुपर्छ भन्ने मलाई थाहा छ है। सुख गरिहिँड्ने, सहरमा घुम्ने भन्ने नेता हुँदैन हाम्रो श्रम संस्कृतिमा। हाम्रो श्रम संस्कृतिमा नेतृत्व बन्नका लागि अझै धेरै जोतिएको हुनु पऱ्यो। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु त एकचोटि सबैले अलिक साह्रो भन्नु न। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हुँ श्रमदाता। यी कुराहरू हाम्रो अभियानको मन्त्र हो। यो मन्त्रलाई म चाहिँ मनमा गुन्जाइरहन्छु, म वास्ता गर्दिनँ है। ए के के भन्छ भन्दा ढुङ्गे जङ्गली हर्के हल्ला यो त्योमा कसैले कहाँ वास्ता गर्नु। मैले माटोले वचन दिएको धेरै वर्ष पहिला, म इमान्दार बनेर यो देशको सेवा गर्नेछु भनेर मैले वचन दिएँ। त्यो वचन कहिले सम्झिने हो, अरूले के भन्छ भन्ने कुरा। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, जसले जति नै गाली गरे पनि, विरोधीहरूले जति नै गाली गरे पनि उहाँहरूलाई प्रतिवाद नगर्नु, वास्ता नगर्नु। कसले तपाईँलाई के भन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ हाम्रो नारा हो। तपाईँलाई के भन्छ है? ऐना हेर्दा तपाईँले कसलाई देख्नुहुन्छ? मलाई हो। तपाईँले यदि ऐना हेर्दाखेरि तपाईँ को देख्नुहुन्छ भने तपाईँले देश बनाउनु भयो भने बन्छ, नत्र भएन। तपाईँले हो यो कुरा तपाईँ एकदम तपाईँको चाहिँ नि ढुक्क भएर यो कुरालाई कल्पना गरेर अगाडि बढ्नुहोस्। अब हामीले भर्खर आयोगमा पुग्यौँ है, आयोगमा पुगेर आयौँ, त्यो एउटा प्रक्रिया मात्रै हो है। मलाई त लाग्छ यहाँ सबैजनाले केन्द्रीय अध्यक्ष बनाउनु मन लाग्छ, 1 करोडजना केन्द्रीय अध्यक्ष बनाउनु बाँकी होइन, कानुन अहिले चेन्ज गरेर सबै अध्यक्ष अध्यक्ष बनाइदिनु भएको है भन्ने लाग्छ। भन्नुको मतलब यहाँ को केन्द्रमा बस्यो, को कहाँ बस्यो, कसले कुन पद पायो भन्ने पद होइन, देश। पद होइन देश, पद होइन देश, पद होइन देश, देशको कुरा छ।
गर्दाखेरि अब यतिर बस्ने मान्छेहरूलाई म के अरे गर्न चाहन्छु, हामी केही पनि होइन, यो एउटा प्रक्रियामा छिर्नुपर्ने, त्यो कानुन हामीले बनाएको होइन है, हामीले बनाएको भए म सबैलाई अध्यक्ष बनाउँछु। त्यसो भएको कारणले गर्दाखेरि एउटा प्रक्रियामा छिर्नका लागि कसैको नाम अगाडि लेखिएको छ, कसैको पछाडि लेखिएको छ, एकैचोटि त लेख्न मिल्यो होइन। त्यसले गर्दाखेरि 1 2 3 4 5 6 7 मा नामावली प्रस्तुत गरेको मात्रै हो भनेर बुझ्नु होला है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ। यहाँ कोही कसैलाई त्यो भ्रम सिर्जना नहोस्। फेरि हामी तपाईँको छैन अरू जस्तो होइन, हामी अरू जस्तो होइन, एकदम नितान्त फरक हुनुपर्छ। हामी फरक छौँ र नै लोकप्रिय पनि छौँ, जनताको काम गर्नु सक्ने गरीको सक्षम पनि बन्नुपर्छ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। अब सानो ठुलो माथि तलको कुरा है, के हो माथि के हो तल? भू गर्छ हेलिकप्टर हो कि क्या हो? ए ल राम्रो बुझौँ है। माथि भनेको के हो, तल भनेको के हो भन्दा घरको छत कहाँ हुन्छ? माथि हुन्छ तल?
तल।
घरको छत छैन भने के हुन्छ? घर बन्छ?
घरै हुँदैन।
यो कुरालाई जहिले पनि माथि जसको नामावलीमा लेखिएको छ त्यो मान्छेले याद गर्नु। राम्रो बुझ्नु है, सबैजनाले बुझ्नु है। हर्क साम्पाङ अत्यन्तै भुइँ मान्छे हो। म चाहिँ जहिले पनि भुइँमै बसिराख्ने मान्छे हो। यहाँ सबैजनालाई मेरो उत्तिकै माया छ, उत्तिकै नजिक छु म तपाईँहरूसँग। त्यसले गर्दाखेरि कोही कसैले मलाई भेट्न चाहन्छ भने कोही कसैले छेक्का पनि नलाउनु, डाइरेक्ट भेट्नुपर्छ, डाइरेक्ट भेट्नुपर्छ। त्यो पनि नहोस् होइन, त्यो पनि नहोस्, त्यो पनि नहोस्। म त्यो पनि भन्न चाहन्छु सबैजनालाई। र हामी यसरी जोडिनेछौँ, तपाईँ मसँग जोडिने, म तपाईँसँग जोडिने, हामी सबै यो देशसँग जोडिने होइन, यो देशको समृद्धिसँग जोडिने। अब धेरै कुरा गर्दिनँ म, गर्नुपर्दा त धेरै लामो कुराहरू गर्न सकिन्छ, तर नगरौँ होइन। अब म तपाईँहरूबाट के आशा गर्छु भने यहाँ आउनुभएको सबैजना मलाई जहाँसम्म लाग्छ श्रमदानमा आउनुभएको, श्रमदानलाई कुनै न कुनै किसिमले सहयोग गर्नुभएको मान्छे। अब तपाईँहरू सङ्घर्षित हुनुपर्छ व्यवस्थित तरिकाले। अब हाम्रो एउटा ठुलो हुल छ, मौरीको हुल जस्तो भएको छ। अब यो मौरीको हुलको राणाहरूको सामान भन्ने छ जो धरानमा बसिरहेको छ होइन। अब यता त भेट्न पनि सकिँदैन, अब आउँदैन पनि कहिले कहिले, त्यो तरिकाको पनि नहोस् भनेर हामीले त्यो हाम्रो त्यो तपाईँको समूहलाई व्यवस्थित गर्न खोजेको क्या। त्यसो हुँदाखेरि कोही काठमाडौँको हुनुहुन्छ होला, कोही कताको हुनुहुन्छ होला, भेरीभित्र कोही धेरै बाहिरको पनि हुनुहुन्छ होला होइन। अब तपाईँहरूले पनि आफ्नो आफ्नो टिम बनाउनुपर्छ, बाहिरतिर हुनुहुन्छ भने बाहिर पनि भन्नुपर्छ क्या। अब हामी उत्तिकै रेस्पोन्सिबल हो, सबै ठाउँतिर म पुगेर भ्याउँदिनँ है। अगुवा साथीहरूले कुरा याद गर्नुपर्छ र तपाईँहरू पनि अगुवा नै हो। यहाँ कोही मान्छे लगाएर तल बसायो अगुवा, त्यो चाहिँ धेरै भारी बोक्ने, म चाहिँ छोडेर यतै हिँड्ने भन्ने चाहिँ होइन। हामी सबै मिलेर बोल्नु सक्नुपर्छ। त्यसका लागि तपाईँहरू सबैजनाले चाहिँ होइन त्यो खालको सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। अब आज हामी अब पत्रकार साथीहरू पनि हुनुहुन्छ होइन, अब हामी त सबै ओपनमै हुन्छ प्रायः हाम्रो है, त्यस्तो लुकाउनु पर्ने कुरा केही पनि छैन पनि। म यहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू होइन कसरी व्यवस्थित हुने त्यसतर्फ वकालत गर्नु। अब म यहाँ बसेन, मेरो स्टेसन उता पूर्व हो होइन, त्यसले गर्दाखेरि तपाईँहरू यहाँनिर स्टेसन हुनुहुन्छ, मेन ठाउँ हो यो नेपालको, त्यसले गर्दाखेरि यहाँ स्टेसन गरेर बस्नुहुनेहरूले अत्यन्तै धेरै तपाईँको चाहिँ बुद्धिमत्ताका साथ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, विभिन्न समितिहरूमा व्यवस्थापन गर्नुपर्छ, सबै मान्छेले हामी जिम्मेवारी दिनुपर्छ है, कुनै न कुनै किसिमको जिम्मेवारी हामीले पाउनुपर्छ। जिम्मेवारी नेतृत्व, मैले अघि के भने नेतृत्व भनेको यता माथि सोफामा सोफा खुट्टी लाएर खुट्टा हलाउने, हजारा माला लाएर 2 घन्टा भाषण गर्ने होइन है। नेतृत्व भनेको के हो? जिम्मेवारी हो।
वहन गर्ने मान्छे नेता हो है, जिम्मेवारी वहन नगर्ने मान्छे नेता होइन।
यताबाट जानु,
अध्यक्षज्यूले सम्मान स्वागत गर्नु नै हुनेछ।
यता अहिले त्यहाँ एनाउन्स गरौँ न। तपाईँको आएन, अगाडि फर्काएर कसको हो? तपाईँको हो?
यताबाट
क्यामेरा उहाँहरूको लिने, उहाँलाई दिने हुन्छ, अनि क्यामेरा यता जाने है।
त्यसो गर्नु अगाडि आउनु।
अब यता जाउँ, यताबाट जाने, यताबाट आउने, यता जाने। मोबाइल यहाँनिर क्यामेरा,
खिचेर
क्यामेरा यताबाट होइन, क्यामेरा यहाँ है,
खिचेन ओखने खिचाइरहेको छ आमाले।
मिडियामा देखिने यो मेरो है।
नानु भेनाला यो म
अहिले हाम्रो प्रमुख अतिथिले हाम्रो कोही पनि नजानु होला यस अवसरमा, अझै हाम्रो कार्यक्रम सकेको छैन, हाम्रो समारोह अझै हुन बाँकी नै छ। बाहिरको साथीहरू पनि आशीर्वाद दिन आउनुहोला। तपाईँहरूलाई हाम्रो अध्यक्षज्यूले स्वागत सम्मान गरिराख्नु भएको छ। कसले सिक्नु हुन्छ कि भनेर जान लागिरहेको छ।
अर्को कुरा चाहिँ मैले यहाँ अनुरोध गर्न चाहेको, भन्न खोजेको कुरा, पत्रकार यता माथिबाट खिच्नु न, खिच्ने भने यता माथिबाट खिच्नु, तर तपाईँहरू त पत्रकार होइन होला, यताबाट खिच्नुहोस् होइन, यताबाट खिच्नुहोस् है, बसेको छ नि त, त्यस्तो छ। 100 वर्ष पछाडि छोडिसक्यो, हामीलाई केही गर्नु छैन है, केही छैन हामीलाई। त्यसले गर्दाखेरि हामी त्यस्तो भयौँ। अब चाहिँ समयको महत्त्व हामीले बुझाउनुपर्छ। हामीले चाहिँ समयको महत्त्व, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, 1 बजी बैठक हो भने 1 बजी 1 बज्नु 15 मिनटमा तपाईँहरू आइपुग्नै पर्छ, आइपुग्नै पर्छ। त्यस्तो इमर्जेन्सी काम छैन भने, ए छ भने चाहिँ म आउँदिनँ भन्नुहोस् बरु है। हामी एकले अर्कालाई पर्खापर्खी गर्दाखेरि 2 घन्टा 3 घन्टा ढिलो भइराखेको हुन्छ है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। एक घन्टाको कामलाई हामीले 3 घन्टा ढिलो गर्छौँ भने एक वर्ष है। हामी यो देशको श्रमिक बन्न लागेको हो। हामी यो देशको उत्पादनका लागि, निर्माणका लागि, श्रमदान गर्नका लागि, श्रमदाता बन्नका लागि आएको है। यो कन्सेप्ट हामीले बिर्सनु हुँदैन। हामी हरेक कुरामा गम्भीर बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। जीवनलाई तपाईँले खेलठट्टा मान्नुभयो भने लाइफ is a joke है। जस्तो सोच्यो त्यस्तै बन्छ जीवन। तपाईँले जीवनलाई आ के होइन यो हाँसी मजाकै यस्तो भन्नुभयो भने त्यस्तै बन्छ है। म दिनभरि रक्सी खाएर मातेर बिताउँछु जीवन भन्नुभयो भने होइन त्यस्तै बन्छ। जतिन्जेल तपाईँको सम्पत्तिले भ्याउँछ, पैसाले भ्याउँछ, तपाईँ त्यतिन्जेल खानुहुन्छ होइन, अनि मरेर जानुहुन्छ। हामी जीवनलाई कसरी हेर्छौँ? How we perceive our life, how we perceive our life. जीवनलाई कसरी हेर्छौँ? हाम्रो पर्सेप्सन के हो? जीवनप्रतिको हाम्रो धारणा के हो है भन्ने कुरा। बाहुनको छोरो, कामीको छोरो, दमाईको छोरो, मधेसीको छोरो, छोरी छोरो मात्रै भन्दाखेरि होइन त्यो लैङ्गिक विभेद पनि हुनसक्छ है। त्यसले गर्दा हामी के हो त एक ठाउँमा आउँदैनौँ। जातले विभाजन भएन भने हामीलाई है जाति, पार्टी र धर्मले पनि हामीलाई फुटाएको छ। यी तिनटै कुराहरूदेखि माथि उठ्न सक्यौँ भने मात्रै हामी हाम्रो देशलाई देख्न सक्छौँ। तपाईँ उठ्न तयार हो? हो है। यो तिनवटा पर्खालभन्दा माथि उठ्नुपर्छ। असम्भव नै के छ र? हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए है। असम्भव केही पनि छैन, तर असम्भव बनाइदिएको छ। हामी बिचमा डिभाइड एन्ड रुलको गेम खेलिएको छ। धेरै लामो समयदेखि हामी एकअर्कासँग लडेर नष्ट भइरहेको छ। त्यो हाम्रो एकअर्कासँग लडेर एकअर्काको टाउको फुटाफुट गर्ने, खुट्टा भाँचाभाँच गर्ने, एकअर्कालाई मुद्दा हालाहाल गर्ने जुन छ त्यो ऊर्जालाई अब राष्ट्र निर्माणका लागि हामी बनाउनेछौँ, जुट्नेछौँ। त्यसरी त्यसका लागि हामीले श्रम संस्कृतिको सुरुवात गरेको कुरा म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु है। हामी जेनजीलाई ढुङ्गा हान्न सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ जत्रो सक्छ। हाम्रो युवा पुस्तालाई दुरुपयोग गर्दैनौँ हामी। सम्पूर्ण जेनजीलाई पनि म भन्न चाहन्छु, म यस्तो उस्तो भनेर तपाईँहरू नकुदिनुहोस्। We need youth to build up the nation. We don't need youth to destroy the nation. हामी देशलाई भत्काउनका लागि, राष्ट्रलाई भत्काउनका लागि युथलाई हामी दुरुपयोग गर्दैनौँ है, मिसयुज गर्दैनौँ। यी कुराहरू स्पष्ट हुनुपर्छ। त्यो भन्न चाहन्छु। धेरै भनिरहँ भने रात पर्छ है, हामी विभिन्न ठाउँबाट पनि आएको होला। यसो भएको कारणले गर्दाखेरि हामी यो माटोलाई अत्यन्तै धेरै माया गर्छौँ। हाम्रो चुनाव चिन्ह पनि त्यही भएर माटो राखेको। हर्क साम्पाङलाई खोज्दै जानुहुन्छ भने ऊ माटोको कथा। हर्क साम्पाङले अहिलेसम्म मेरो बारेमा जे जति तपाईँहरूले रिसर्च गर्नुपर्ने, रिसर्चेबल मान्छे त होइन, म सानो मान्छे हो, तर रिसर्च गर्नुहुन्छ भने उसले जहिले पनि माटोको कुरा गर्यो, उसले जहिले पनि देशको भूगोलको कुरा गर्यो, सिमानाको कुरा गर्यो, देशको मान्छे हुँ म। र मेरो विचारलाई तपाईँहरूले अनुमोदन गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। भन्नुको मतलब अब तपाईँ पनि हर्क साम्पाङै हो। Harka Sampang is not my name है, Harka Sampang is not my name. म त हर्कराज राई हो।
हर्क साम्पाङ भन्दा Harka Sampang is for revolution. What kind of revolution is he or is that भन्दाखेरि कलम र औजार, विचार र औजारको क्रान्ति हो त्यो, है, पसिना र चेतनाको क्रान्ति हो त्यो। तपाईँ हरेक मान्छे अब त्यसरी जानुपर्छ। त्यो चाहिँ मेरो पर्सनल नाम होइन, त्यो मेरो पर्सनल नाम होइन। मलाई खुसी लाग्छ, एक समयमा मेरो विचार सुन्न कोही कसै आउँदैन थियो, अहिले यसो हेर्छु भ्याइको भ्याइ भइरहेको देख्दाखेरि यस होइन, धैर्यता र निरन्तरताले सफलता ल्याउँदो रहेछ भन्ने कुरा मलाई महसुस भएको छ। इमान्दार भएर लागिरह्यो भनेदेखि तपाईँको मैले हामी केही हदसम्म सफल हुन सक्दो रहेछौँ भन्ने कुरा मैले अहिले नै पनि अनुभूत गरेको छु। र त्यो हाम्रो वैचारिक सफलताको होइन एउटा उदाहरण हामीले ठाउँ ठाउँमा टिमहरू बनाइरहेका छौँ। व्यवस्थापन गर्न बाँकी छ। मैले अघि भने यहाँनिर पद होइन देश भन्ने मान्यता हुन्छ, नेता होइन बुवा संवाददाता। मेरो मोबाइल कहाँ छ? मोबाइल मेरो अर्को मोबाइल कहाँ छ? यो मोटो खालको मोबाइल कहाँ छ? मोटो मोबाइल कहाँ छ? नो धेरै पहिला नै खाइसकेको कसम हो, त्यसलाई त दोहोऱ्याइरहन्छु होइन। तपाईँ सँगसँगै देशसँगै एकछिन त्यो भुटानले हाँसे यो देशसँगै हाँसौँला भन्नु त त्यो चाहिँ सफल होइन है। म जे भन्छु त्यो तपाईँहरूले भन्नुहोला, म भन्ने शब्द पछाडि होइन तपाईँहरूले आफ्नो नाम भन्नुहोला र कुनै जिम्मेवारी दिएको छ भने आइहाल्यो, जिम्मेवारी कुरा मात्रै गरेको छैन मैले, आफ्नो जिम्मेवारी पनि तपाईँले उच्चारण गर्नुहोला। र त्यसरी हामी एउटा शपथ ग्रहण गर्छौँ। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। यो वचन तपाईँले मलाई दिनुभएको वचन होइन, यो वचन तपाईँले यो देशको माटोलाई दिनुभएको छ, यो देशको माटोले दिनुभएको वचन हो।
सम्झिरहनु विश्वास गरेको छु।
पाकेलाई देखाउनु,
यहाँ सबैजनालाई यो देश भाग्यमा
पाकेलाई काम सर्ट भिडियो बनाएर पठाइदिनुपर्छ म त पाएन भिडियो अनि गेले।
हामी उठेर देश माथि उठ्नै पर्छ।